साँचो सम्बन्ध त्यो हो जहाँ शब्दहरूले भन्दा कामले विश्वास प्रमाणित हुन्छ। यो शब्दलाई सम्झेर अब मुसा र बिरालोको कथा सुनौ। नमस्कार दर्शकवृन्द, मेरो नाम सन्तोष कुमार। आज पनि सदाको जस्तै प्रेरणादायी कथा लिएर उपस्थित भएको छु। पक्कै पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनुहोला, पुरानो हुनुहुन्छ भिडियोलाई लाइक गरिदिनुहोला। एकपटक एउटा सानो गाउँमा चलाक मुसा र बिरालो बस्थे। बिरालो जहिल्यै मुसालाई समात्न खोज्थ्यो, तर मुसा हरेक पटक कुनै न कुनै उपाय लगाएर उम्किन्थ्यो। एउटा दिन बिरालोले मुसालाई समाउन नयाँ चाल चाल्यो। उसले मुसालाई भन्यो, हामी साथी बनौँ, अबदेखि म तिमीलाई खाँदिन, बरु मिलेर खानाका लागि काम गरौँ। मुसालाई सुरुमा शङ्का लाग्यो, तर बिरालोको मिठो बोली सुनेर ऊ राजी भयो। दुवै मिलेर खाना सङ्कलन गर्न थाले। केही दिनपछि बिरालोले एउटा ठुलो मटकामा दुध राख्यो र मुसालाई भन्यो, यो दुध हाम्रो दुःखको कमाइ हो, हामी यसलाई आवश्यक पर्दा मात्र खाउँ। मुसा सहमत भयो, तर रातभर बिरालोले चुपचाप मटकाबाट दुध चुस्न थाल्यो। मुसाले बिहान दुध कम भएको देखेर सोध्यो, दुध किन घट्दैछ? बिरालोले भन्यो, सायद मटका प्वाल परेको होला। मुसालाई बिरालोको चाल थाहा भयो। एक रात उसले सुतेको नाटक गरिरहेको बेला दुध खान लागेको थियो। मुसाले तुरुन्त चिच्यायो, तिम्रो चाल बुझिसकेको छु, अबदेखि म तिमीलाई विश्वास गर्ने छैन। त्यसपछि मुसाले आफ्नो बाटो बदलियो र कहिल्यै बिरालोसँग दोस्ती गरेन। बिरालो पनि आफ्नो धोका दिने स्वाभाविककै कारण एक्लो रह्यो। यस कथाले विश्वास र इमान्दारी चरित्रको महत्त्वबारे गहिरो सन्देश दिन्छ। मुसा र बिरालोको सम्बन्धले देखाउँछ कि विश्वास गर्नु अघि सावधानी अपनाउनुपर्छ। एकपटक विश्वास गुमेपछि पुनः प्राप्त गर्न कठिन हुन्छ। यहाँहरू सम्पूर्णलाई यतिन्जेल अमूल्य समय प्रदान गर्नुभएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आजको यो कथाबाट बिदा हुनै पर्छ। हजुर सबैको जय होस्, शुभ दिन, शुभ परिवार।